ठोस प्रश्नहरू छन्, म फर्किन्छु केही बेरमा। प्रदीपमान वैद्यज्यू, हामी तपाईँ जेसिसको सेनेटरको हिसाबले पनि यो प्रकारले 18 देखि 40 वर्ष उमेर समूहका युवाहरू जेसिसमा छन् अथवा विभिन्न सङ्घ संस्थाहरू छन् कि देशका लागि केही गरौँ भन्ने भावना लिएका, जेसिस स्वयं तपाईँ एकजना सेनेटरको हिसाबले जेसिस स्वयं चाहिँ यस्तो खालको अन्तर्क्रिया किन गर्दैछ अथवा यसले स्वयं चाहिँ समाजमा पुनर्निर्माणमा योगदान पुग्ने काम चाहिँ के गरेको छ?
धन्यवाद प्रेमजी। यो वास्तवमा यो कार्यक्रम गर्नुको मेन उद्देश्य मलाई काठमाडौँ जेसिसका हाम्रो मित्रहरूले पनि अघि भन्नुभएको थियो कि वास्तवमा यो पुनर्निर्माण भन्ने अहिले कतातिर गइरहेछ, भइरहेको छ के? अब सधैँ हामी न्युजमा पढ्छौँ, एउटा एउटा कथाहरू सुनिरहेको छ र यसमा पुनर्निर्माण प्राधिकरणले के गरिरहेछ। अहिले हाम्रो डेप्युटी गभर्नरज्यूले पनि भन्नुभयो कि ब्याङ्कको पनि यसमा कन्ट्रिब्युसन हुँदैछ, तर कहीँ शाखा छैन, कहीँ यसले चाहिँ सर्भिस पुर्याउन सकिरहेको छैन। यस्तो अवस्थामा अब जनताहरूले कुन किसिमको अपेक्षा राखेको छ, त्यहाँ कसरी पुग्न सक्छ भन्ने नै मेन कुरा हो। किनभने हाम्रो नेपालभरि छरिएर रहेका हाम्रा 18 वर्षदेखि 40 वर्षसम्मका युवाहरू सक्रिय रूपले यो पुनर्निर्माणको क्रियाकलापमा अहिले जति पनि जिल्लामा गएको छ त्यहाँ सक्रिय रूपले उहाँहरू इन्भल्भ हुनुहुन्छ, उहाँहरूले आफ्ना कार्यक्रमहरू गर्नुभएको छ। यदि सरकारको मुख ताकेर बस्यो भने जेसिसहरूले गर्न सक्दैनन्, किनभने त्यहाँ जवाबदेहिता भएका सरकारका कुनै पनि व्यक्तिहरू पुग्न सकिरहेका छैनन्। खालि मिटिङ हुन्छन्, कुराहरू धेरै लामो हुन्छ, जिल्लाका ठुल्ठुला व्यक्तिहरू बसेका हुन्छन्, तर त्यहाँ राम्रो रेस्पोन्स हुन गर्न सकिरहेको अवस्था छैन। त्यसैले जेसिसहरू आफै स्वफूर्त किसिमले आफैले फन्ड उठाएर भए पनि घर निर्माणमा होस्, उहाँहरूलाई चाहिँ एउटा मोरल सपोर्ट होस्, ती सबै क्रियाकलापमा जेसिसहरूले एक्टिभली लगाइरहेको म यहाँ जानकारी गराउन चाहन्छु।
धन्यवाद वक्ता त्रयलाई। यसपछि म तपाईँहरूसँग पनि केही अन्तर्क्रिया गर्ने कोसिस गर्दछु। तपाईँहरूसँग केही प्रश्न छन् पुनर्निर्माणका प्रति भने तपाईँहरूलाई आग्रह गर्छु। र यसको बिचमा म विशेष आग्रह चाहिँ यो गर्दछु कि एकजना कलाकार जो आफ्नो गायन क्षेत्रलाई युवा माझ स्फूर्तिलो स्थापित गरेर पनि जसले व्यक्तिगत रूपमा आफ्नो समय, आफ्नो सम्पत्ति, आफ्ना धेरै किसिमको लगानी पुनर्निर्माणमा समुदायमा खर्च गरिरहेको छ, निर्णय, म यहाँलाई आग्रह गर्दछु कि एउटा व्यक्तिले यो पुनर्निर्माणमा कसरी सघाउन सक्दो रहेछ जस्तो तपाईँले पछिल्लो समय गरिरहनु भएको छ।
सबैलाई नमस्कार, मेरो नाम निर्णय। बेसिकली अब जुन टाइममा हामी गुज्र्यौँ, हामी जुन फेजमा गयौँ, त्यति बेला पर्सनली आफ्नो तर्फबाट के गर्न सक्छु भन्दाखेरि आफ्नो देशको लागि, आफ्नो माटोको लागि भन्दाखेरि माटोमा खेल्न सक्ने एउटा टाइम थियो र त्यति बेला हामी पनि लाग्यौँ र बेसिकली अब जुन बाटो घरहरू भत्काउनुदेखि लिएर बाटोहरू खोलिदिनेदेखि लिएर सामानहरू निकालिदिनेदेखि लिएर सबै हामीले लाग्यौँ। त्यसपछि घर बनाउने तर्फतिर पनि लाग्यौँ हामी। टेम्पोररी थियो र अब पर्मानेन्टको लागि हामी जुन अहिले कहाँ पुग्यो पूनर्निर्माण भन्ने छ, डेफिनेटली हामी बुङमतीमा 4 महिना जति काम गऱ्यौँ, जसरी हामीले छोडेर गयौँ अहिलेसम्म पनि त्यतिकै अवस्था छ। Bungamati is only 30 minutes 45 minutes हाम्रो नजिकै पनि छ। जसरी हामीले 4 महिना जसरी बाटो खोल्थ्यौँ, जसरी घरहरू छोड्थ्यौँ, अहिले पनि त्यहाँनिर त्यति डिफ्रेन्स हामी देख्दैनौँ। सो I guess this एउटा राम्रो कहाँ पुग्यो पूनर्निर्माण भन्ने चाहिँ I think this राम्रो चिज जस्तो लाग्छ कि यदि नजिक पनि केही भएको छैन भने पर पर त उहाँले भन्नुभयो कि त्यो संरक्षण छैन, के के छैन भनेर। सो यदि नजिक नै भएको छैन भने पर त झन् के अवस्था होला भनेर।
Thank you. अरू कसैले पनि कुनै प्रश्न छ, जिज्ञासा छ भने गर्न सक्नुहुन्छ र आफ्नो धारणा पनि राख्न सक्नुहुन्छ। कृपया माइक यहाँ दिनुहोला। तर तपाईँले भन्नुभन्दा अगाडि अलिकति मैले जोड्न खोजेको चाहिँ कि देशका मुख्यतः 14वटा जिल्ला अति प्रभावित छन् र त्यहाँका हर क्षेत्रका संरचनाहरू ध्वस्त छन्। घर भत्किनु भनेको अलिकति मन भत्किनु पनि हो, अलिकति संस्कार भत्किनु पनि हो, अलिकति विश्वास र आशा भरोसा भत्किनु पनि हो। घर एक्लो आफैमा कुनै अस्थिपञ्जर मात्र होइन, घरसँग धेरै कुरा जोडिएको हुन्छ। र एउटा घर भत्किँदा एउटा मान्छेको मनमा जुन खालको चोट पर्छ, असर पर्छ, उसले सोच्नु पर्दछ कि मेरो घर म बनाउनु पर्दछ। जबसम्म हामी पूर्णत सरकार आउनेछ, सरकारका कारिन्दाहरू आउनेछन्, तिनीहरूले नापिदिनेछन्, ढुङ्गा बोकिदिनेछन्, माटोमा गाह्रो लगाइदिनेछन्, दलिन र बलो झ्याल खापाहरू हालिदिनेछन्, हामी त्यो घरमा सुटुक्क छिरौँला।
जबसम्म हामी यो परिकल्पना गर्छौँ, आज यति लामो समय भइसकेको हेटीको जस्तै अवस्था भोग्नुपर्ने हुन्छ। मेरो सन्दर्भ नागरिक आवाज सङ्कलन गर्दै गर्दा यो पनि हो कि हामीले के गर्यौँ त पुनर्निर्माणका लागि। कृपया।
Thank you Premji. र वास्तवमा आज म यो जिम्मेवार व्यक्तित्वहरूको बिचमा एउटा प्रश्न मात्र राख्न चाहन्छु। पुनर्निर्माण भन्ने शब्द अब पुरानो भइसकेको हुनुपर्थ्यो, नवनिर्माणको कुरा आइसकेको छ। मैले सुनेको थिएँ भुइँचालो गएपछि, ध्वस्त भएपछि अब नयाँ हुन्छ, गाउँका बस्तीहरू अव्यवस्थित थियो, अब व्यवस्थित सहरहरू 25-25वटा घरहरू या 50-50 घरहरू एउटा गाउँ गाउँ बन्छ भन्ने हामी सुनेको थियौँ। र अहिले के भइरहेको छ भने 2 लाख रुपियाँ पुऱ्याउने मात्र सरकारको पुनर्निर्माण प्राधिकरणको योजना मैले सुनेँ। अहिले मलाई लाग्छ योजना त यस्तो हुनुपर्थ्यो कि हिजो भिर पाखाको घरको कारणले भत्किरहेको थियो, भुइँचालो नआए पनि भत्किने अवस्था थियो, सुरक्षा थियो, एकीकृत विकास नभइरहेको थियो। आज काठमाडौँमा वासीको नाताले म भन्न चाहन्छु, आज भुइँचालो नआइकन सरकारले नै घर भत्काउनलाई चिनो लगाइरहेको छ, सडक विस्तारको क्रममा भइरहेछ। यदि यो क्रम अहिले साँच्चीकै पुरानै बस्ती भइरहेको बाट बन्ने हो भने मलाई लाग्छ नयाँ नेपालको परिकल्पना हामी हुन सक्दैन। र अहिले अव्यवस्थित र त्यो जुन इन्जिनियर एसोसिएसनले जसरी यो गाउँ नै सार्नुपर्छ, नयाँ नयाँ हुनुपर्छ भन्ने कुराहरू, जस्तो उदाहरण अहिले धुर्मुसले हाम्रो कलाकार भाइहरूले उहाँहरूले जुन रूपमा नयाँ नयाँ गाउँ सिर्जना गरिसकेको छ, त्यो उदाहरण नेपाल सरकारले अब लिनुपर्ने हो कि? मलाई त्यो बाटोतिर चाहिँ नेपाल यो पुनर्निर्माणले पुनर्निर्माण मात्र भन्ने यो शब्दले नै उहाँहरू पुनर्निर्माण मात्र गर्न खोजिरहनु भएको छ, नयाँ निर्माण, अब चाहिँ व्यवस्थित निर्माण, योजनाबद्ध निर्माण भन्ने कुरामा उहाँहरू बिर्सिनु भएको हो कि? मलाई त्यसमा चाहिँ अलिक धेरै धेरै शङ्का लागिरहेको छ। यो नाम नै पुनर्निर्माण अपपरिको नाम हो कि?
धन्यवाद।
अब नयाँ निर्माणको कुरा छ, किनभने गाउँ किन भत्क्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
पक्कै
गाउँमा किन एकीकृत विकास भएन, त्यहाँ बत्ती किन पुगेन, त्यहाँ सडक किन पुगेन, त्यहाँ चाहिँ सबै कुराहरू सुविधा किन पुगेन भन्ने कुरामा हामी सोच्नुपर्छ कि एउटा गाउँको 10वटा घर टाढा छ, एउटा गाउँको अर्को 5वटा घर छ। अब यदि त्यो एकीकृत गरेर एउटा चाहिँ व्यवस्थित हामीले बनाएको भए 50वटा घरले त्यहाँ विद्यालय सम्पूर्ण सुविधायुक्त एउटा चाहिँ नमुना गाउँहरू बन्न थाल्नुपर्ने थियो। त्यो पुनर्निर्माण भनेको कुरा चाहिँ पुरानै हाम्रो अव्यवस्थित निर्माण हो त, त्यही नै हामीले चाहेको हो त।
धन्यवाद, धन्यवाद तपाईँलाई। सुशील गेवालीज्यू, राष्ट्रका हास्य कलाकारको जोडी हो धुर्मुस र सुन्तली। उनीहरूले एक वर्ष भूकम्प गएको एक वर्ष नबित्दै काभ्रे पलाञ्चोकको पाँचखालमा 20वटा घर एकीकृत रूपमा बस्तीको रूपमा विकास गरेर बनाए र उनीहरू यति बेला सिन्धुपाल्चोकको गिरानचौरमा घर बनाउँदैछन्। धुर्मुस र सुन्तली जतिको पनि घर बनाएर देखाएन नि सरकारले।
प्रेमजी, एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने विगतमा धुर्मुस सुन्तली लगायत अहिले भर्खरै पनि हाम्रो कलाकार मित्रले पनि भन्नुभयो, यहाँ साथीहरूले कुरा गर्नुभयो, पुनर्निर्माणमा उहाँहरू सबै नागरिकहरू जुटेरै पुनर्निर्माण हुने हो। खुसीको विषय छ, उहाँहरू सबै जुट्नु भएको छ, राम्रो कुरा हो। यसमा अहिले धुर्मुस र सुन्तलीले सिन्धुपाल्चोकमा जे काम गर्दै हुनुहुन्छ त्यसमा हामी लामो समय हामीले आफैमा पनि छलफल गरेर प्राधिकरणकै समन्वय र चाहिँ सहमतिमा उहाँलाई त्यो काम गर्ने गरेर हामीले चाहिँ त्यो फ्रेमवर्क बनाएर पनि दिएका हौँ र उहाँहरूले त्यो काम सुरु गर्नुभएको छ। खुसीको विषय छ। यो प्राधिकरण आफैले मात्रै गर्ने भन्ने विषय होइन। म एउटा कुरा चाहिँ यहाँहरूको बिचमा के राख्न चाहन्छु भने पुनर्निर्माणको काम भनेको जति पनि काम छ यो पुस्ताको निम्ति, हाम्रो यो जेनेरेसनको निम्ति यति ठुलो स्केलको पुनर्निर्माण गर्ने काम चाहिँ हामी पहिलोपटक गर्दैछौँ। यो काम सरकार, प्राधिकरण आफै वा अर्को एउटा वा दुईटा संस्थाले गरेर चाहिँ सम्भव हुने विषय छैन। त्यसैले हामी सबैलाई जोड्न चाहन्छौँ यो पुनर्निर्माणको चाहिँ काममा। त्यसैको निम्ति चाहिँ धुर्मुस सुन्तली होला वा यस्तै खालका सबै संस्थाहरूलाई हामी सँगसँगै हिँडाउन चाहिरहेका छौँ र त्यसको एउटा उदाहरण हो। दोस्रो कुरा चाहिँ म के राख्न चाहन्छु भन्दा सरकारले गर्ने काम, प्राधिकरणले गर्ने काम एउटा नमुना देखाएर चाहिँ मैले गरेँ भनेर देखाउने खालको कुरा हुँदैन। यसको अर्थ फेरि मैले गरेँ भनेर देखाउनको निम्ति काम गरियो भन्ने सेन्स नलागोस्, तर त्यसरी होइन, एउटा व्यवस्थित ढङ्गले चाहिँ काम निर्माण सुरु भएपछि चाहिँ मास स्केलमा काम अगाडि बढ्ने ढङ्गले लैजानुपर्छ र त्यसो भएपछि मात्रै पुनर्निर्माणको समग्र काम माथि उठेर जान्छ। यसको निम्ति अहिले हामी कुनै पनि निर्माणको समग्र कामलाई अगाडि लैजाँदाखेरि एउटा योजना, एउटा सोच, एउटा व्यवस्थित खालको चाहिँ दृष्टिकोण अगाडि नलैकन जान सक्दैन। र अहिले हामी यो हामी सबैलाई थाहा छ र मलाई लाग्छ जेसिसमा यहाँ रहनुभएका सबैले चाहिँ हामी एउटा योजना चाहिँ बिना चाहिँ गरिने कामले कुनै निश्चित टाइमभित्रमा चाहिँ त्यसले चाहिँ फेल खाने स्थिति हुन्छ, यहाँहरू हामी सबैलाई थाहा छ। त्यसले प्राधिकरणले चाहिँ आज भर्खरै गर्ने मात्रै कुरा होइन, 5 वर्षभित्रसम्म गर्ने कुराको लागि पनि यति छोटो अवधिभित्रमा हामीले चाहिँ योजनाको खाका र रोडम्याप अगाडि ल्याइसकेको अवस्था छ। जहाँसम्म अहिले भर्खरै चाहिँ यहाँ चाहिँ एकजना मित्रले कि एकीकृत खालको बस्ती बनाउन सक्नु पर्थ्यो, हामीले पुनर्निर्माण होइन नवनिर्माणको कुरा गर्नु पर्थ्यो। अब प्राधिकरणको नाम त पुनर्निर्माणै छ, यसलाई चाहिँ अर्को नवनिर्माण भनेर यसको नाम वा त्यो कुरा गर्ने विषय त भएन। तर पुनर्निर्माणभित्र नवनिर्माणको कम्पोनेन्ट पनि छ त्यहाँभित्र।
हामी त्यो एप्रोचबाट पनि सोध्दैछौँ र चाहिँ अहिले लाप्राकमा हामी चाहिँ गैर आवासीय नेपाली सङ्घसँग जुन सम्झौता गरेर जुन काम गर्दैछौँ, यहाँले परिकल्पना गर्नुभए जस्तै खालको एउटा मोडेल अगाडि निकालेर लैजाउँ भन्ने त्यो एप्रोच गएका छौँ। तर म एउटा कुरा म
तर सर त्यसको लागि त नेपालको भू उपयोग नीति नै बदल्नुपर्ने देखिन्छ होइन, यसका धेरै कामहरू गर्नुपर्ने देखिन्छ।
धेरै काम छ, तर म एउटा कुरा चाहिँ सँगै राख्छु। भूमिउपयोग नीतिको समग्र चाहिँ नेसनल ल्यान्ड युज प्लानको चाहिँ फ्रेमवर्क पनि हामीले चाहिँ निश्चित गर्नुपर्छ, त्यो एउटा पाटो छ। तर त्यति हुँदाहुँदै पनि एउटा कुरा चाहिँ के हुँदो रहेछ, म मित्रहरूसँग के कुरा गर्न चाहन्छु भन्दा कि अल्टिमेटली त्यो चाहिँ घर कस्तो बनाउने र कहाँ बनाउने भन्ने कुरा चाहिँ आखिर त्यो जनतामा भर पर्दो रहेछ, त्यो परिवारमा भर पर्दो रहेछ। समस्या कहाँ हुन्छ भन्दा आज हामीले यो ठाउँबाट अर्को ठाउँमा जाने भनेर चाहिँ हामीले त्यो प्रश्न सोधेका छौँ, गाउँमा गएर जनताहरूको बिचमा कुराकानी गरेका छौँ। उहाँले उत्तर के दिनुभएको छ भन्दाखेरि चाहिँ बाबु उहाँ चाहिँ हामी चाहिँ यो ठाउँ छोडेर सकेसम्म जान नपरोस्, माटोप्रति मेरो माया छ, म यो ठाउँमै जन्मेको, यही ठाउँमा मेरो चाहिँ बाजे बराजु यहाँनिर जन्मेको, म यो ठाउँबाट जान चाहिँ अर्को ठाउँमा जान चाहँदैन, एउटा यो इस्यु आएको छ। दोस्रो चाहिँ सन्दर्भ के देखिएको छ भन्दाखेरि चाहिँ उहाँहरूको त्यहाँ बस्नुभएको छ जुन खालको छरेर रहेको, त्यो चाहिँ उहाँहरूको चाहनाको भन्दा पनि, जनताको चाहना भन्दा पनि बाध्यता पनि हो। हामी कृषिको चाहिँ प्रणाली मुलुकमा छौँ र त्यसको वरिपरिको खनखोरस गरेर चाहिँ जोतेर के गरेर चाहिँ त्यसबाट उब्जनी भएको कुराबाट जीवन निर्वाह गरेको अवस्था छ। यदि उहाँहरूले त्यहाँबाट छोड्दाखेरि त्यसको आर्थिक उपार्जनको विषयलाई कसरी लिङ्केज गर्ने, कसरी त्यो व्यवस्थापन गर्ने भन्ने महत्त्वपूर्ण विषय हुन्छ। त्यसैले हाम्रो परिकल्पना अनुसार, हामीले चाहना अनुसार एकीकृत बस्ती, सुन्दर बस्ती बनाउन चाहेर मात्रै हुँदैन, जनताको आर्थिक उपार्जनको विषयलाई सँगै सँगै लिएर जान सक्यौँ भने मात्रै त्यो गर्न सक्छौँ। तर मैले यसको अर्थ हामीले के एप्रोच दिएका छौँ त्यो भन्दाखेरि हामी यसलाई प्रमोट गर्न चाहँदैनौँ, त चाहन्छौँ, प्रमोट गर्न चाहन्छौँ, प्रोत्साहित गर्न चाहन्छौँ।
म फर्केर सर कहाँ फेरि आउँछु सर,
त्यसको निम्ति इन्सेन्टिभ सिस्टमको एउटा मेकानिजम हामीले डेभलप गरिरहेका छौँ। म यसमा टाइम पाएँ भने एकछिन बताउनेछु।
म चिन्तामणि शिवाकोटीज्यू कहाँ जान्छु। धुर्मुस र सुन्तलीहरू अथवा निर्णय अथवा अर्को कोही व्यक्ति अथवा अर्को कुनै समूह आफ्नो पुनर्निर्माणका लागि आफ्नो गाउँ ठाउँमा भत्केका घरहरू बनाउनको लागि पहल गर्दछ भने तिनीहरूका लागि वित्तीय सङ्घ संस्थाहरूले गर्न सक्ने मद्दत के हुन सक्छ, जस्तो कि धुर्मुस सुन्तलीकै प्रयासमा?
वित्तीय संस्थाहरूले गर्ने प्रयास भनेको के हुन्छ, मद्दत के हुन्छ भनेदेखि हामीले वित्तीय संस्थाको नियमनकारी निकाय, त्यसको सुपरभाइजरी निकाय राष्ट्र ब्याङ्क भएको हुनाले गर्दा हामीले विभिन्न किसिमका नीतिगत व्यवस्थाहरू गरिदिन सक्छौँ। जस्तो ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ शाखा खोल्न सरलीकरण गरेका छौँ। ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ शाखा खोल्न सक्दैनन्, ब्रान्चलेस ब्याङ्किङबाट पनि उहाँहरू कारोबार गर्न सक्नुहुन्छ, अन्य उपायहरूबाट पनि कारोबार गर्न सक्नुहुन्छ, त्यो एउटा सुरु गरेका छौँ। अर्को हामीले चाहिँ जस्तो भूकम्प पीडितहरूलाई चाहिँ एकदम यो चाहिँ सहुलियत कर्जा 2% ब्याजमा चाहिँ भूकम्प पीडितहरूलाई शून्य ब्याज दरमा ब्याङ्क वित्तीय संस्थाहरूले कर्जा उपलब्ध गराउने, उहाँहरूले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले 2%मा कर्जा उपलब्ध गराउने, ब्याङ्क वित्तीय संस्थालाई नेपाल राष्ट्र ब्याङ्कले 0 ब्याज दरमा कर्जा दिने, यस्ता प्रोडक्टहरू हामीले चाहिँ त्यसमा चाहिँ ल्याएको स्थितिहरू छ।
ब्याङ्कलाई पाउने
र अब हामीले गर्ने महत्त्वपूर्ण काम, सबैभन्दा महत्त्वपूर्ण काम भनेको के हो भने यहाँ त्यो हामीले गर्ने कामको महत्त्वपूर्ण पाटोलाई चाहिँ तपाईँहरूले बिर्सिरहनु भएको छ। अघि तपाईँले के भन्नुभयो भने कुनै एउटा गाउँमा त्यहाँ किन ब्याङ्क पुगेन, सरकारले पैसा दिन ब्याङ्कै चाहिन्छ र? सिन्धुपाल्चोकको तपाईँले उदाहरण लिनुभयो, चौतारामा त त्यहाँ यावत ब्याङ्कहरू छन्, सिन्धुपाल्चोकको अरू विभिन्न ठाउँमा ब्याङ्क छन्, या सिन्धुपाल्चोकमा नभए तपाईँ वरिपरितिर आएर अर्को जिल्लामा ब्याङ्क खोल्लान्। मेन कुरो त हामीले पीडितलाई दिनुपर्ने राहत 2 लाख 4 लाख 5 लाख कुन पैसा दिने हो, त्यो पैसा हामीले काठमाडौँकै ब्याङ्कमा दियौँ भने पनि सिन्धुपाल्चोकले मान्छेले आएर त्यहाँ किसानले लान नसक्ने अवस्था त छैन नि। हामीले दिनु पऱ्यो उहाँलाई पैसा, पैसा दियो भने उहाँले लान सक्नुहुन्छ। तर हामीले यसलाई के गरिरहेका छौँ भने वितरणको व्यवस्थामा सहजीकरण गर्नको लागि मार्केट सेन्टरहरूबाटै पैसा वितरण गर्ने व्यवस्था गर्न ब्याङ्क वित्तीय संस्थाहरूलाई हामीले इन्करेजमेन्ट गरिरहेका छौँ। ब्याङ्क वित्तीय संस्थाहरूले हामीलाई यसमा कस्ट लाग्छ, हामी गर्न सक्दैनौँ। अब राष्ट्र ब्याङ्कले के छ भने यो खाता खोल्दा, खाता बन्द गर्दा, ट्रान्जेक्सन गर्दा, हरेकचोटिमा एटिएम चलाउँदा यसरी चाहिँ तपाईँहरूले सेवा शुल्क लिनु हुँदैन भन्ने हामीले निर्देशन गरेको हुनाले यो विकट ठाउँमा हाम्रो शाखै नभएको ठाउँमा हामी यो गर्न सक्दैनौँ। उहाँहरूले भन्नुभयो, प्राधिकरणले हामीलाई यसमा राष्ट्र ब्याङ्कको के राय छ भन्यो, हामीले यसमा चाहिँ लिन सकिन्छ भन्ने चाहिँ राय चाहिँ हामीले दिएर पठायौँ। यद्यपि लिन सकिन्छ, जनतासँग नलिएर त्यो चाहिँ सरकारले नै ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ यति यति हामीले वितरण गऱ्यौँ, यतिजनालाई वितरण गरेकोले 325 रुपियाँको चाहिँ माग्नु भएको छ, 325 रुपियाँको दरले यति पैसा भयो भन्दा 20-30 लाख रुपियाँ कुनै उहाँहरूको कमिसन दिने चाहिँ रकम कुनै ठुलो होइन सरकारको लागि, सरकारले दिन सकिन्छ भन्ने सकेका छौँ है।
तर ठ्याक्कै प्रश्न चाहिँ नि प्राधिकरणले अथवा सरकारले जुन सोच राख्दछ, वित्तीय संस्थाहरूमा गएर एउटा ढोका के बन्द भइदिन्छ भने जस्तो कि यति बेला सर्वे तामाङले 50,000 पनि पाएनन्, हामी एउटा उदाहरण प्रस्तुत गरिरहेका छौँ।
पाएन। यसमा म यहाँलाई के भन्न चाहन्छु, अहिले पनि मैले भन्दै थिएँ, महत्त्वपूर्ण पाटो भनेको हामीले फिजिकल क्यास उपलब्ध गराउने कुरा हो। हामीलाई एकचोटि नोटको डिजाइन गरेर त्यो नोट छापेर चलन चल्तीमा ल्याउन कम्तीमा 14 महिनाको समय लाग्छ। हाम्रो सार्वजनिक खरिद जुन ऐन छ त्यो ऐनलाई हामीले बरखिलाफ गरेर जान सक्दैनौँ, त्यसलाई हामीले परिपालना गरेर जानुपर्ने अवस्थाहरू छ। इन्टरनेसनल बिडरहरू जो चाहिँ नि नोटको सेक्युरिटी प्रिन्टरहरू हो, बेसिकली 15-20 वटा भन्दा संसारमै छैनन्। त्यसमध्ये करिब 10 वटा हाम्रो चाहिँ नि लिस्टमा छन्, उहाँहरू चाहिँ आएर नेपालमा काम गर्नुहुन्छ। यो एकदम लामो समय लाग्छ। अब हामीले के गर्ने हो राष्ट्र ब्याङ्कको तर्फबाट भने अधिराज्यका 75 जिल्लामा राष्ट्र ब्याङ्कले आफ्नो नोटको राखेको छ। त्यो 75 जिल्लामा चाहिने पैसा हामीले फिजिकल नोटको व्यवस्थापन गर्ने पाटो हाम्रो महत्त्वपूर्ण पाटो हो। अब हामीले 3.25 वर्षको लागि मुलुकमा कति पैसा चाहिन्छ त्यसको प्रोजेक्सन गरेका हुन्छौँ, त्यसको लागि पैसा छापेका हुन्छौँ। हामीले कल्पना गरेकै थिएनौँ, कसैले कल्पना गरेको थिएन कि यति ठुलो विपत्ति पर्छ र 6 महिनासम्म त कसैले यहाँ चाहिँ काम गर्न सक्ने वातावरण पनि बनेन, अवस्था पनि बनेन। यद्यपि हामीले एक दिन मात्रै चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू बन्द भए र हामीले 14 गतेदेखि निरन्तर रूपमा ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ सञ्चालन पनि गऱ्यौँ। राष्ट्र ब्याङ्कले पनि आफ्ना कामहरू विभिन्न ठाउँबाट आफ्नो सर्भिसहरू दियो र 75 जिल्लामा हामीले पैसाको अभाव हुन दिएका छैनौँ र हामी त्यसको लागि प्रोजेक्सन गरेर गइरहेका छौँ। अब तपाईँले भने जस्तो एकजना कुनै व्यक्तिले कलाकारले गएर गर्नुभयो, उहाँले राम्रो गर्नुभयो, त्यसमा त हामी सबैले उहाँहरूलाई चाहिँ नि नमन गर्छौँ, उहाँलाई चाहिँ नि हामीले सेल्युट गर्छौँ। तर सरकारले गर्ने भनेको त मेसिभको मेसिभ वर्क गर्नको लागि चाहिँ नि पहिला त बजेट जुटाउनु पर्यो, त्यसका संहिता बनाउनु पर्यो, त्यसका विनियमावली बनाउनु पर्यो। दसौँ हजार बिसौँ हजार त इन्जिनियर मात्रै अब उहाँ चाहिँ नि हाम्रो ज्ञावली सरलाई थाहा छ, यसमा चाहिँ कैयौँ ठुलो जनशक्ति लाग्ला। त्यो मेन पावर चाहिँ आफ्नो खुसीले तैँले गएर काम गर भनेर त चिठी लेख्नु त भएन, त्यसको पनि सर्टेन संहिता बनाउनु पर्यो, त्यसको सेलेक्सन गर्नु पर्यो, त्यसलाई भर्ना गर्नु पर्यो, पैसा जुटाउनु पर्यो। यी सारा कुरा गर्नु जस्तै हामीले पनि पैसाको डिजाइन गर्नु पर्यो, टेन्डर अवार्ड गर्नु पर्यो, पैसा छाप्नु पर्यो। त्यो पैसा तपाईँको चाहिँ अब त्यो कुन देशमा छापिन्छ त्यहाँबाट कलकत्ता बन्दरगाह आउँदै नेपालमा ल्याउने मुनासी माफीको समय चाहियो, त्यहाँबाट त्यो पैसा लगेर हामीले प्रत्येक जिल्लाका मार्केट सेन्टरहरूमा ब्याङ्कमा हामीले लगेर पैसा पुर्याउनु पर्यो। र यी कामहरू हामीले त गरिरहेका छौँ नि,
कति धेरै चोकहरू छ होइन जानुपर्ने, चोकै चोक।
छ जरुर छ।
मैले अघिल्लो पटक मेरो टेलिभिजन सोमा एकजना मन्त्रीजीलाई आमन्त्रण गरेको थिएँ कि म डेपुटी गभर्नरज्यूलाई उदाहरणार्थ प्रस्तुत गरेको। यति बेला कर्णालीमा चरम खाद्यान्न सङ्कट छ। आपूर्ति मन्त्री गणेशमान पुनलाई लागेको छ कि तुरुन्त त्यहाँ चामल पुर्याइदिउँ, लगेर बाँडिदिउँ, अथवा अरू कोही मन्त्रीलाई, प्रधानमन्त्रीलाई लागेको छ कि तुरुन्त लगेर त्यहाँ चामल बाँडिदिउँ, जो भोको छन्, जसले नुन पाएका छैनन् नुन बाँडिदिउँ। तर अब नेपाल सरकारको यो तपाईँले भनेको जस्ता चोकहरू कति धेरै छन् कि प्वालहरू, त्यसपछि टिप्पणी उठाउनु पर्यो माग। अब त्यसपछि यसका यति धेरै चोकहरू छन् कि मलाई लाग्दछ कि भोकमरीले थला परेको मान्छेका अर्को बच्चा जन्मेर त्यो बच्चा पनि भोकमरीले मर्यो भने अनि चामल त्यहाँ पुग्ला। यस्तो खालको संरचनामा हामी काम गरिरहेका छौँ कि अब प्रधानमन्त्रीले अस्ति थुप्रै पटकका भाषणहरूमा भनिसक्नु भएको छ कि किन पुनर्निर्माणमा ढिलाइ भइरहेको छ, म नै आश्चर्यमा परिरहेको छु। तपाईँहरू यी फेहरिस्ता सुनाउनुहुन्छ अनि जनताको घर बन्छ कहिले? एक वर्षभन्दा बढी भइसक्यो। तपाईँलाई नै सोधेको प्रश्न, यो चोकहरू कसरी छेडिन्छ होला?
मलाई यो चोकहरू कसरी छेडिन्छ भने सबैभन्दा पहिले जसरी यहाँ तपाईँ अहिले चाहिँ जुन हाम्रो चाहिँ साथीहरू 20 देखि 40 वर्षका युवाहरू अब एउटा राष्ट्र बनाऊ, अब ओठले होइन अठोटले राष्ट्र बनाऊ भनेर जुन आउनुभएको छ, यो अठोट हामीले यसलाई वास्तविक अठोटमा परिणत गर्न सक्नु पर्यो। हामी जनताले के महसुस गर्नु पर्यो भने हिजो हामीले बहुमतको सरकार, हामीले हाम्रो भोट दिएर बहुमतको सरकार बनाएका थियौँ भने सायद पुनर्निर्माण प्राधिकरण जन्मिनु झन्डै झन्डै एक वर्ष लाग्यो, त्यो लाग्ने थिएन होला।
खैर त्योभन्दा तपाईँको भन्दा अलिक परकै विषय भयो, त्यो आफ्नै विषयमा जवाफ दिनुहोस्।
मतलब होइन, हामी सबैले लाग्नु पर्यो। त्यसकारण अब हामीले के गर्नु पर्यो भने हिजोका कुराहरूलाई बिर्सेर अबका दिनमा हामी कुन धरातलमा छौँ यसलाई हामीले सुधार गर्न के के गर्नुपर्छ सबैले इमान्दारितापूर्वक लाग्नु पर्यो। राजनीतिक पार्टीहरूले पनि आफ्नो प्रतिबद्धता जाहेर गर्नु पर्यो र त्यो प्रतिबद्धतामा हिँड्न सक्नु पर्यो।
पूनर्निर्माण प्राधिकरणले आफूले पाएका कामहरू 5 वर्षको जुन उहाँहरूले कार्यविजन लिएर आउनुभएको छ त्यो कार्यविजन अनुसार उहाँहरूले त्यहाँ जानु पर्यो।
भनेको तपाईँहरू त्यो चोकहरूतिर लाग्नु भएन तपाईँ, होइन?
हामीले ब्याङ्क वित्तीय संस्थाहरूले यदि चाहिँ काम गर्ने क्रममा उहाँहरूले कुनै किसिमको अब्स्ट्याकलहरू लिएर आउनुभयो भने त्यसमा बढी संवेदनशील हुनु पर्यो र ब्याङ्क वित्तीय क्षेत्रको हाम्रो चाहिँ सेवा सुविधालाई ग्रामीण क्षेत्रसम्म विस्तार गर्ने कुरामा हामी जानु पर्यो। कर्जा कम्पोनेन्टहरू आदि इत्यादिका कुराहरू चाहिँ यो भयो, ब्याज अनुदानका कुराहरू भयो, पुनर्कर्जाका कुराहरू भयो, यो कुराहरूलाई चाहिँ हामीले सहजीकरण गरेर जानु पर्यो।
Thank you sir. म प्रदीप सर कहाँ सरी, एकजना ब्याङ्कर पनि, पूर्व अध्यक्ष सेन्चुरी कमर्सियल ब्याङ्क, अनि जेसिसमा युवाहरूलाई नेतृत्व गरेर पनि अगाडि बढिराख्नु भएको छ।
हामी सबैले एकमत भएर काम गर्नु पर्यो।
तपाईँले जे सुन्नुभयो प्रमुख कार्यकारी अधिकृतज्यू र डेपुटी गभर्नरज्यूबाट, के पहिलाउनु भयो समस्या? पुनर्निर्माणमा के समस्या रहेछ?
मैले अहिले उहाँहरू दुईजना वक्ताज्यूहरूको कुराहरू सुन्दाखेरि म यो प्रोग्राममा यहाँ आउनु अगाडि मैले केही साथीहरूसँग छलफल गरेको थिएँ, तपाईँहरू पनि आइदिनुहोस् न, त्यहाँनिर एकदम रमाइलो कार्यक्रम छ र तपाईँहरूको कन्सर्नको विषयमा त्यहाँ एड्रेस हुन्छ भन्दाखेरि एक दुईजना साथीहरूले राख्नुभएको कुराहरू अलिकति म राख्न चाहन्छु। सबभन्दा पहिले त हाम्रो सुशीलजीलाई पनि भन्न चाहन्छु, एउटा दोलखाको यो फ्याक्ट कुरा हो, दोलखाको एकजना 64 वर्षीय वृद्धा अस्तिको वैशाख 12 गतिको भूकम्पमा चाहिँ उसको डेथ भएको छ, उसको लोग्नेको, र त्यो वृद्धाको चाहिँ स्पाइनल कोर्ड भाँचेर अहिले बिछानमा थलो परेको छ र त्यसपछि उसको नाति नातिनीको डेथ भएको छ, उसको छोराको डेथ भएछ, छोरा करिब 28 वर्षको र 20 वर्षको उसको बुहारी एउटा जिउँदो छ त्यहाँ र छोरी एकजना तरुण छोरी जिउँदो छ जो काम गर्छ, शिक्षिका छन्। अब उसले के प्रश्न गरेको छ भने कि यहाँ आयो सरकारले कति 20,000 कति रुपियाँ बाँड्यो, त्यो एउटा मैले पाएँ, 15,000 रुपियाँ,
एकपटक 15,000 बाँड्यो, अर्को पटक 10,000।
15,000 मैले पाएँ, त्यसपछि मैले केही पनि पाइनँ र मैले आश्वासन पाएको थिएँ कि यहाँ मेरो घर बन्छ, त्यो आजसम्म मेरो घर बनेको छैन। मैले एउटा बाढीमा पाल टाँगेर बसेको छु, हावाहुरी पानीले भिजेर बस्नुपर्छ, मेरो नाति नातिनीहरू सानसाना छन् र यस्तो कष्टकर जीवन मैले बिताइरहेको छु र म उठ्न सक्दिनँ। मेरो घर कहिले बन्छ, म कहिले कसरी त्यो नर्मल अवस्थामा पुग्न सक्ने, सरकारले मलाई कहिलेसम्ममा यो मेरो घरहरू बनाइदिने, मलाई सहयोग गर्ने गर्छ भनेर उहाँले त्यो प्रश्न गर्नुभएको थियो, मलाई बडा बुझेर आयो। र आज मैले साँच्चै नै यहाँ आउँदाखेरि मैले अब यो प्रमुख अतिथि भनेर यहाँले मलाई बनाइदिनु भयो, तर मैले प्रश्न गर्नुहुन्छ कि हुँदैन भनेर मलाई थाहा छैन, तर मैले गर्न मन लाग्यो किनभने सुशील जगाड हुन्छ। त्यस्तै मेरा साथीहरू, अब म उद्योग व्यापार क्षेत्रको मान्छे भएकोले मलाई के भन्यो भने डेपुटी गभर्नर जो आउँदै हुनुहुन्छ भने एउटा प्रश्न गर्नुभयो भनेर, र त्यो प्रश्न उहाँले के गर्नुभयो भने अहिले धेरै उद्योगको घरहरू भत्किएका छन्, मेसिनहरू बिग्रेका छन् र राष्ट्र ब्याङ्कले एउटा सर्कुलर के दियो भनेदेखि त्यस्ता भत्केका घरहरू जसले एउटा प्लान दिन सक्छ ती उद्योगलाई चाहिँ 6 महिनाको लागि 4% दरले ब्याजमा छुट दिने भन्ने एउटा सर्कुलर आएको थियो। र तर आजसम्म ब्याङ्कलाई यो कुरा गर्दाखेरि, किनभने त्यो चाहिँ साउनदेखि पुस महिनाको ब्याज थियो, ब्याज हो त्यो अनुदान पाउनुपर्ने, त्यो आजसम्म ब्याङ्कले दिन सकेको अवस्था छैन। अब कुरा के छ भने मैले अघि झट्ट उहाँलाई रिसेप्सनमा सोधिहालेँ, सेवाजी यसमा के भइरहेछ भन्दाखेरि उहाँले अब बजेटमा आउला, एड्रेस होला, तबसम्म त्यो उद्योग त्यो कम्पनी जसले ऋण लिएको छ त्यो त ब्ल्याक लिस्टमा परिसकेको हुन्छ यहाँहरूको कालो सूचीमा। के त यस्ता उद्योग जसले चाहिँ त्यो 4% मिना पाएको छैन त्यसलाई चाहिँ अहिले छुट दिनु, कुनै कालो सूचीमा नराख्नु भनेर ब्याङ्कले, राष्ट्र ब्याङ्कले निर्देशन जारी गर्नु पर्यो। होइन भने त्यो कहिलेसम्म समाउनु सक्छ? यो अनुदान दिने जुन कुरा छ, ब्याज छुट दिने भन्ने कुरा कतिको यो चाहिँ सक्सेसफुल हुन्छ सक्छ, यो कुरा चाहिँ उहाँलाई राख्नु भनेर भनेकोले मैले कुरा राख्दैछु। र दोस्रो कुरा चाहिँ अब मेरो साथीहरूको तर्फबाट के प्रश्न भनेदेखि हाम्रा जेसी साथीहरू यो पुनर्निर्माण क्रियाकलापमा कार्यक्रममा चाहिँ उहाँहरू नेपालभरिका, काठमाडौँ जेसी मात्रै होइन, 14 जिल्लामा उहाँहरू चाहिँ मोबिलाइज छन् भनेदेखि उहाँहरूले कसरी पुनर्निर्माण प्राधिकरणसँग चाहिँ एउटा कोअर्डिनेट गरिकन नेपाल जेसी अगाडि बढ्न सक्छ, यो प्रश्न पनि यहाँ सुशीलजीलाई म राख्न चाहन्छु। धन्यवाद।
दुईवटै सान्दर्भिक प्रश्नहरूको बिचमा म अरू केही प्रश्नहरू पनि थप्न चाहन्छु।
कृपया हात उठिरहेको छ, प्रश्न राख्न सक्नुहुन्छ। ठिक छ,
धन्यवाद। सर्वप्रथम त म काठमाडौँ जेसिसको पूर्व अध्यक्षको हैसियतले यहाँहरूलाई म स्वागत गर्न चाहन्छु र मेरो सिधा प्रश्न राखौँ। हाम्रो वक्ताद्वयहरूको कुरा सुन्दाखेरि त यो पुनर्निर्माण हुँदै हुँदैन, समस्यै समस्या। हाम्रो प्रेमजीले भने जस्तो चोकै चोक, पैसा पो छाप्न गएको रहेछ भन्ने जस्तो बुझ्यो हामीले त। पैसा नछापिएर चाहिँ पुनर्निर्माण रोकिएको सुन्दा अलिकति हाम्रो सेन्टिमेन्ट्स अलिकति जागेर आयो है। तर समस्याहरू धेरै होलान्। अहिले देशले एउटा परिचय थपेको छ, बुद्धको देश, सगरमाथाको देश, अनि समस्यै समस्याको उल्झनै उल्झन भएको देश, त्यो कुन हो? हाम्रो नेपाल हो। यहाँले भन्नुभयो जस्तो ऐन, नियमावली, संशोधन के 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 अब हामी बुझ्दै बुझ्दैनौँ जुन त्यो भाषा, त्यति कुरा आइरहेको रहेछ हजुरहरूलाई। प्रश्न धेरै छन्। हामीले हाम्रो सामाजिक सञ्जालहरूमा हामीले देख्ने गर्छौँ, प्रत्येक व्यक्तिलाई जति पनि भूकम्प पीडित छ उहाँहरूलाई दात्री निकायबाट आएको पैसा र विभिन्न राष्ट्रहरूले गरेको सहयोगको रकम 1-1 करोड 2-2 करोड बाँडे पनि पुग्ने अवस्था छ भनेर हामीले सुन्यौँ। गलत हुनसक्छ, तर यो पुनर्निर्माणको लागि जुन आवश्यक रकमहरू नेपाल सरकारलाई कहाँबाट जुटेको छ, हालसम्म विभिन्न दात्री निकायले दिएको छ भने कति दिएको छ होला, त्यो हामीले सुनेको 1 करोड 2 करोड डाइरेक्ट दिन मिल्ने हो भने त्यो कुरो सत्य हो कि होइन होला? यहाँहरू अब सम्बन्धित निकायले हामीलाई झन् प्रश्न पारिदिनु भए हामी अझ धन्य हुने थियौँ र हाम्रो नेपालभर छरिएका नेपाल यो जेसिसका सदस्य साथीहरू जो पुनर्निर्माणमा लाग्नुभएको छ र भूकम्प पीडितलाई सहयोग गरेर हिँडिरहनु भएको छ, उहाँहरूले पनि तपाईँहरू नपुगेको ठाउँमा हामी पुगेर भनिदिन्थ्यौँ।
धन्यवाद। अर्को प्रश्न कृपया राख्नुहोला।
धन्यवाद। म पनि काठमाडौँ देशको पूर्व अध्यक्षको हैसियतमा आजको यस कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। वास्तवमा हामीले 12 गतेको भूकम्प कसैले भनेर आएको पनि होइन, तर अचानक आयो। आइसकेपछि गभर्मेन्ट त्यहाँ कहाँ छ भन्ने कुरा चाहिँ हामीले चाहिँ पहिल्याउन सकेन। तपाईँको अहिले भन्ने हो भने काठमाडौँको न्यु रोडमा त्यो दमकलको साइडमा खसेको इँटा अहिलेसम्म पनि त्यहाँ चाहिँ केही निकाल्नेसम्म पनि प्रयत्न भएको छैन। मान्छेहरू डराई डराई हिँडिरहेको छ। अब तपाईँ यो भन्नुहोस् कि न्यु रोडको त्यस्तो ठाउँमा त त्यो माटो र ढुङ्गा चाहिँ खसेको चाहिँ सफा गरेको छैन भने हामीले पुनर्निर्माणको के आशा गर्न सक्छौँ र? एक वर्ष भयो एउटा चाहिँ सिइओ चाहिँ नियुक्ति गर्नलाई, त्यहाँ भागबन्दाको कुराहरू मिलेन होला, हरेक कुराहरू भयो होला। अब तपाईँहरू भन्नुहोस्, अब नयाँ हामीले प्लान गरेर जुन गर्ने भन्ने त 5 वर्षको योजना अर्को फेरि 10 वर्षमा पनि हामीले चाहिँ पञ्चवर्षीय योजना चाहिँ थप्दै थप्दै लगाए पनि चाहिँ गर्नै सक्ने नै सम्भावना चाहिँ मैले देखेन। त्यही भएर जनताहरू अहिले हामी यस्तो एसी भएको रुममा बस्दाखेरि त कति हामीलाई गर्मी भइरहेको छ। त्यो घर भत्केर मान्छे चाहिँ बिरामी भएको मान्छे त्यो पालमा रुझिएर उसको दिन कसरी चाहिँ यापन भइरहेको होला, सम्झँदा पनि कहाली लाग्छ हामीलाई। अब प्राधिकरणले चाहिँ ठोस कार्यक्रम के ल्याउने भने अझै प्लान एन्ड प्रोजेक्ट आएको छैन। अब त्योसम्म चाहिँ त्यो भएकोले चाहिँ प्राधिकरणले जनताको लागि जुन सरकारले त्यतिका ट्याक्सहरू तिरेको छौँ, त्यो ट्याक्सको हिसाबले जनतालाई चाहिँ दिनुपर्ने मिनिमम रिक्वायरमेन्ट घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीको रूपमा अब यस्तो विनाशकारी हुँदाखेरि पनि सरकारले किन चाहिँ मान्छे बाँच्नलाई पनि एउटा चाहिँ आधार बनाउन सकिरहेको छैन भन्ने कुरा चाहिँ मेरो मुख्य चाहिँ यो प्राधिकरणलाई।
ठोस प्रश्नै राख्नुहोस् न, ठोस। धन्यवाद तपाईँलाई। अर्को एउटा प्रश्न लिन्छु, त्यसपछि म कृपया।
म श्रीराम पौडेल, बालाजु जेसिसको संस्थापक अध्यक्ष। राष्ट्र बैङ्कका डेपुटी गभर्नरज्यू यहीँ हुनुहुन्छ। भुइँचालो गएको व्यवसायीको कुरा हाम्रो दाजुले पूर्व अध्यक्षले कुरा गर्नुभयो। म एउटा व्यवसायी पनि हो। राष्ट्र बैङ्कको अलिकति कुरा गर्न चाहन्छु र बैङ्कले गर्ने व्यवहार, बादल लाग्दाखेरि छाता दिन्छ र पानी परेपछि छाता फिर्ता माग्छ। राष्ट्र बैङ्कको यही नै भूमिका छ, बैङ्कहरूको यही नै भूमिका छ। जति बेला अलि सजिलो भएको हुन्छ लोन दिन्छ, गाह्रो हुन लाग्यो बेला लोन फिर्ताले होइन भने ब्ल्याक लिस्टमा राख्छु भन्छ। यस्तो खालको रोल खेलिरहेछ नेपालमा बैङ्कहरूले। अनि 2% को कुरा त मलाई लाग्छ एकजना भूकम्प पीडितले पनि लोन लिन सकेको छैन। यो सजिलो लोन प्राप्त गर्न के गर्नु पर्ला? राष्ट्र बैङ्कले कसरी चाहिँ आफ्ना चाहिँ तपाईँको बैङ्कहरूलाई त्यो सर्कुलर अथवा निर्देशन दिएको छ, यो विषयमा प्रश्न म पार्न चाहन्छु। मैले चाहेँ भने मैले बुझेको छु, मैले लोन लिने कोसिस गरेको छु, मैले लोन लिन सकेको छैन। सजिलै जनताले भूकम्प पीडितले कसरी चाहिँ लोन प्राप्त गर्न सक्ला?
धन्यवाद।
अर्को प्रश्न चाहिँ पुनर्निर्माण गाउँलाई सरलाई, यो छोटोमा यो।
छोटोमा राख्नुहोस्।